नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कोरोना भाइरसका कारण धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थप एकजनाको मृत्यु। मृत्यु हुने प्रदेश 2 संक्रमित, धरानमा पनि 4 जनामा कोरोना पुष्टि। नेपाल राष्ट्र ब्याङ्कले ल्याउने 1000को नयाँ नोटमा दुई हात्तीको चित्र राखिने। नोटमा राम र लक्ष्मण भनी चिनिने दुर्लभ दुईवटा जुम्ल्याहा हात्तीको चित्र रहने। नेपालमा मंगलबार थप 150 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 18,000को आसपास। ज्यान मार्ने उद्योग मुद्दाका प्रतिवादी दुहबी नगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष मेहेदी हुसेन फरार। फरार प्रतिवादी मध्ये 3 पक्राउ। सप्तकोशीमा पानीको बहाव यो वर्षकै उच्च, प्रति सेकेन्ड 3,05,000 क्युसेक बहाव। नेपाल कम्युनिस्ट पार्टी महाधिवेशनमा केन्द्रित हुने, महाधिवेशन जाने पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। सरकारसँगको सहमति अनुसार बिहिबारदेखि सार्वजनिक यातायात चल्ने, यातायात व्यवसायी तथा मजदुरबीच मंगलबार संयुक्त हस्ताक्षर। अब समाचार विस्तारमा। कोरोना भाइरसका कारण धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थप एकको मृत्यु भएको छ। मृत्यु हुने प्रदेश 2 कै संक्रमित रहेका छन्। 60 वर्षीय पुरुषको कोरोना भाइरसका कारण मंगलबार मृत्यु भएको हो। उनी महोत्तरीवासी हुन्। केही दिनदेखि आइसोलेसनमा उपचाररत उनको हिजो मृत्यु भएको प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। 4 दिन अघि अस्पतालमा भर्ना भएका उनलाई उच्च ज्वरो र रुगाखोकी रहेको थियो। उपचारमा आए लगत्तै गम्भीर बनेपछि उनलाई आइसोलेसनमा राखेर उपचार गरिँदै आएको थियो। प्रदेश 2 का बिरामी भएकाले उतै पठाउने तयारी गरिएको उहाँले बताउनुभयो। यसअघि पनि सप्तरी राजविराजका एक मानिसको मृत्यु भएको थियो। त्यस्तै धरानको एन्फा क्वारेन्टिनमा रहेका 4 जनामा पनि कोरोना पुष्टि भएको छ। यसअघि धरानका 10 जनामा कोरोना भाइरस देखिएको थियो। धरानमा कोरोना हुने भारत र तेस्रो देशबाट नेपाल आएकाहरू रहेका छन्। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताका अनुसार एन्फा क्वारेन्टिनमा बहराइनबाट आएका धरान 8 का 32 वर्षीय पुरुष, धरान 17 का 50 वर्षीय पुरुष, धरान 11 का 42 वर्षीय पुरुष र साउदी अरबबाट आएका धरान 5 का 29 वर्षीय पुरुषमा कोरोना देखिएको हो। साउन 4 गते एन्फा क्वारेन्टिनमा बस्ने 48 जनाको स्वाब लिएको थियो। नेपाल राष्ट्र ब्याङ्कले ल्याउने 1000को नयाँ नोटमा दुई हात्तीको चित्र राखिने भएको छ। उक्त नयाँ नोट पुरानै आकार तथा रङमा हुनेछन्, तर एउटा हात्तीको चित्र भएको ठाउँमा दुईवटा हात्ती रहने जनाइएको छ। नोटमा राम र लक्ष्मण भनी चिनिने दुर्लभ दुईवटा जुम्ल्याहा हात्तीको चित्र रहने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले यही साउन 7 गतेदेखि यी नयाँ नोट चलन चल्तीमा ल्याउने भएको हो। नोटको बायाँतर्फ सगरमाथा हिमालको चित्र रहनेछ। नोटको दायाँतर्फ लाली गुराँस र 1000 दरको नोट जनाउने अंग्रेजी अङ्कको पानी छाप रहने जनाइएको छ। नोटको दायाँतर्फ तल्लो भागमा फरक क्षमता भएका दृष्टिविहीन व्यक्तिहरूले छामेर नोट पहिचान गर्न सक्ने गरी 1000 अङ्क जनाउने रोमन अक्षर राखिने जनाएको छ। नेपालमा मंगलबार थप 150 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरको विभिन्न 27 प्रयोगशालामा गरिएको परीक्षणमा थप 150 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 17,994 पुगेको छ। संक्रमित मध्ये हालसम्म 12,477 जना निको भएर घर फर्किएका छन् भने संक्रमणबाट अहिलेसम्म 40 जनाको मृत्यु भएको छ। प्रवक्ता गौतमका अनुसार मंगलबार कोरोनालाई जितेर 609 जना घर फर्किएका छन्। ज्यान मार्ने उद्योग मुद्दाका प्रतिवादी दुहबी नगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष मेहेदी हुसेन फरार भएका छन्। छिमेकीलाई कुटपिट गरेको आरोपमा गत असार 8 गते हुसेन विरुद्ध मुद्दा दर्ता भएपछि उनी फरार भएका हुन्। वार्ड अध्यक्ष हुसेन सहित 16 जनामाथि छिमेकीलाई गम्भीर कुटपिट गरेको आरोप छ। गत चैत्र 23 गते दुहबीको छाताबेली स्थित इट्टा उद्योग सञ्चालन गर्ने विषयमा वार्ड अध्यक्ष सहितको समूहसँग स्थानीयको झडप भएको थियो। झडपमा परी केही स्थानीय सहित एकै परिवारका 4 जना गम्भीर घाइते भएका थिए। वार्ड अध्यक्ष हुसेन सहित फरार रहेका अन्य 16 जना विरुद्ध सुनसरी अदालतले पक्राउ पुर्जी जारी गरेको छ। फरार प्रतिवादीहरूमध्ये 3 जना पक्राउ परिसकेको र अन्य 13 जनाको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय दुहबीका प्रहरी निरीक्षक प्रवीण कार्कीले बताउनुभयो। पक्राउ पर्नेमा भने नासे भनिने नसुद्दिन मिया, इस्राबिल मिया र रईस मिया रहेका छन्। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सप्तकोशीमा पानीको बहाव यो वर्षकै उच्च भएको छ। पानी बहाव बढेसँगै खतराको संकेत पार गरेको छ। मंगलबार बिहान प्रति सेकेन्ड 3,05,245 क्युसेक पुगेको छ। कोशी ब्यारेजमा 2 लाख क्युसेक प्रति सेकेन्ड मापन हुँदा खतराको तह पार गरेको मानिन्छ। बहाव उच्च भएपछि 56 मध्ये 42 वटा ढोका खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। ब्यारेजका दुईवटै नहर बन्द गरिएको छ। कोशी नदीमा पानीको बहाव तीव्र भएका कारण बराह क्षेत्रको राजवास क्षेत्रमा पूर्वी तटबन्ध कटान हुन थालेपछि कोशी सम्झौता अनुसार भारतीय पक्षले मर्मतको काम थालेको छ।
अब कोशी यहाँ नजिकै छ, हामीले त एकदम डर त्रास छ नि, रातैभरि निन्द्रा आउँदैन हजुर। अब पुरा कोशी थर्केर तपाईँको पुरा निन्द्रै आउँदैन हजुर। अब कोशीले लाने रहेछ भने हाम्रो त सबै भत्काएर त्यत्रो सबै डाङ्नु अब ओराइसम्म ल्याइसकेको छ। त्यस कारण सर हामीले त एकदम अब त्रास, अब रातको निन्द्रा र दिउँसोको भोक भइसकेको छ सर।
कोशी त बढिराखेको छ, बढ्न चाहिँ एकदम यहाँ रोकथामको उपाय भइराखेको छ, तर जति हुनुपर्ने त्यति पर्याप्त रोकथाम भए जस्तो पनि लागेको छैन। अझै यहाँ जति गर्नुपर्ने हो त्यति काम चाहिँ भएको छ जस्तो लाग्दैन।
त्यसैले सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा बुधबार बिहानसम्म उच्च सतर्कता साथ रहन वा सुरक्षित स्थानमा जान सूचित गरेको छ। नेपाल कम्युनिस्ट पार्टी महाधिवेशनमा केन्द्रित हुने भएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले नेकपा अब महाधिवेशनमा जाने प्रष्ट संकेत दिनुभएको छ। पार्टी एकताको रक्षा यति बेलाको बटम लाइन भन्दै श्रेष्ठले महाधिवेशनलाई निकासको सूत्र बनाउनु पर्ने बताएका छन्। नेकपाको स्थायी समिति बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित भएपछि मंगलबारको बैठक पनि सरेको छ। सोमबार प्रधानमन्त्री केपी ओली र अध्यक्ष पुष्पकमल दाहालबीच पार्टी महाधिवेशनमा जाने सहमति भएको अनौपचारिक जानकारी आएको थियो। औपचारिक कार्यभारलाई केन्द्रमा राखी सांगठनिक कार्यभार समेत पूरा गर्ने गरी महाधिवेशनको तयारी गर्नुपर्ने उहाँले बताउनुभयो। सरकारसँगको सहमति अनुसार बिहिबारदेखि सार्वजनिक यातायात चल्ने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघले मंगलबार तीनकुनेमा संयुक्त पत्रकार सम्मेलन गरेर देशैभर सार्वजनिक यातायात सञ्चालनको घोषणा गरेका हुन्। सरकार र यातायात व्यवसायीबीच मजदुरको कोरोना बीमा गर्ने सहमति जुटेपछि गाडी खुल्न लागेका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यका अनुसार सरकार र यातायात व्यवसायीले मजदुरको कोरोना बीमाका लागि 50-50% प्रिमियम तिर्नेछन्। सरकारले गत असार 23 गते नै छोटो दूरीका सार्वजनिक यातायात चलाउने निर्णय गरे पनि व्यवसायीहरूले मानेका थिएनन्। यद्यपि काठमाडौँ सहित मुलुकका विभिन्न स्थानमा केही व्यवसायीहरूले गाडी चलाइरहेका छन्। बीपी कोइरालाको 38औं स्मृति दिवसको अवसरमा सुनसरीमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। इटहरी उपमहानगरपालिका 18 रहीपुरमा वृक्षारोपण गरिएको छ। रहीपुरको करिब 2 किलोमिटर बाटोको दायाँ बायाँ 1000 भन्दा बढी रुख बिरुवा हुर्काउने अभियान सुरु गरिएको छ। कार्यक्रममा संघीय सांसद सीताराम मेहताले बीपीको नाममा वृक्षारोपण गरेर इटहरी नगरले राजनीति भन्दा माथि उठेर जननेतालाई सम्मान गरेको प्रति आभार व्यक्त गर्नुभयो। इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले इटहरीलाई हरित नगरी बनाउने सपना साकार पार्न अभियानकै रूपमा वृक्षारोपण सुरु गरिएको बताउनु भएको छ। आँप, लिची, कटहर, एभोकाडोको बिरुवा रोपिएको वातावरण प्रमुख पुष्प नारायण चौधरीले बताउनुभयो। आदिवासी सांस्कृतिक अधिकार संरक्षण समितिले बराह क्षेत्रवासी सन्त कुमार राईलाई नगद सहितले सम्मानित गरिएको छ। राई नेपाल आदिवासी जनजाति महासंघ बराह क्षेत्र नगर समन्वय समितिका अध्यक्ष समेत हुनुहुन्छ। सांस्कृतिक अधिकारका लागि योगदान दिएको भन्दै समितिले नगद 5000 रुपैयाँ सहित सम्मान पत्रले सम्मानित गरिएको हो।
कार्यक्रमका प्रमुख अतिथि राम माडुपाले राईलाई सम्मान पत्र हस्तान्तरण गर्नुभयो। समितिका अध्यक्ष सुभाष हुक्पा चोङबाङको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा नेकपाका नगर अध्यक्ष नारायण सुवेदी, जनता समाजवादी पार्टीका नगर अध्यक्ष ताजुब लिम्बू लगायतको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कोरोना भाइरसका कारण धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थप एकजनाको मृत्यु। मृत्यु हुने प्रदेश 2 संक्रमित, धरानमा पनि चारजनामा कोरोना पुष्टि। नेपाल राष्ट्र ब्याङ्कले ल्याउने 1000को नयाँ नोटमा दुई हात्तीको चित्र राखिने। नोटमा राम र लक्ष्मण भनी चिनिने दुर्लभ दुईवटा जुम्ल्याहा हात्तीको चित्र रहने। नेपालमा मंगलबार थप 150 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 18,000को आसपास। ज्यान मार्ने उद्योग मुद्दाका प्रतिवादी दुहबी नगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष मेहेदी हुसेन फरार। फरार प्रतिवादी मध्ये तीन पक्राउ। सप्तकोशीमा पानीको बहाव यो वर्षकै उच्च, प्रति सेकेन्ड 3,05,000 क्युसेक बहाव। नेपाल कम्युनिस्ट पार्टी महाधिवेशनमा केन्द्रित हुने, महाधिवेशन जाने पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। सरकारसँगको सहमति अनुसार बिहिबारदेखि सार्वजनिक यातायात चल्ने, यातायात व्यवसायी तथा मजदुरबीच मंगलबार संयुक्त हस्ताक्षर। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।